Hello guys, welcome back to my new vlog। साथीहरू होइन, तपाईँहरू के गर्दै हुनुहुन्छ यति बेला? हामी चाहिँ भने आज फिल्म हेर्न जाने लागिरहेको हो। अनि यतातिर हामी चाहिँ रुमबाट सबैजना के यता दिदी रुजाहरू सबजना लात्लु सबजना मिलेर फिल्म हेर्न जान लागिरहेको छौँ। अनि सो हामी चाहिँ अहिले यहाँनिर हाम्रो लागि लिनलाई मैले याङ्गो बुक गरिरहेको थिएँ, ट्याक्सी पनि लिन आइसक्यो। अनि हामी चाहिँ कुन फिल्म हेर्न जान लागिरहेको हो भने के भन्छ अरे त्यो नेपाली मुभी अहिले एकदम चलिरहेछ नि त, गौँथली मुभी, हो त्यो हेर्न जान लागिरहेको हो कि। त्यही भएर हामी 1 बजेको फिल्म हेर्न जान लागिरहेको थियौँ, तर आज टाइम भएन। सो त्यही भएर हामी चाहिँ अहिले 4:30 बजेको टाइम छ। ढिलो ढिलो दाइ यता हो पछाडि। ए ल ल छिटो छिटो आउनु न, के गरेर हो, ढिलो हुन्छ। ए यताको मान्छे फेरि यस्तो। दिदी यता हेर्नु त, खोइ त हेलो भाइ केही छैन त। ला यता म्याडम। ल ल साथीहरू होइन, हामी चाहिँ अब यहाँबाट हामी चाहिँ बिग सिनेमा मुभी भनेको उतातिर सिटी सेन्टरतिर चाहिँ हामी फिल्म हेर्न जान लागिरहेको हो। अनि यतातिर ट्याक्सी आइसक्यो। दिदी तपाईँ अगाडि बस्नु, अट्छ। ल साथीहरू होइन, हामी चाहिँ अहिले किनभने 6-7 जना जति छौँ कि, अनि यो ट्याक्सीको क्यापेसिटी भनेको 5 जना मात्र हो। सो अनि उता भिनाजुहरू चाहिँ बाइकमा जान लागिरहनु भएको छ। अब हामी चाहिँ भने गाडीमा जान्छौँ। ल साथीहरू भने अहिले चाहिँ भने हामी ठ्याक्कै यहाँनिर यो सिटी सेन्टरतिर आइपुगिसक्यौँ। अनि यतातिर चाहिँ ट्याक्क उहाँहरू अब झर्दै हुनुहुन्छ ट्याक्सीबाट। सिटी सेन्टर चाहिँ यतातिर छ। जे होस् बिहान भन्दा पनि अहिले यो 4:30 बजीतिर चाहिँ अलिकति हुन्छ नि मान्छेहरूको भिड अलिक कमै हुँदो रहेछ क्या यो बेलामा चाहिँ, यो टाइममा चाहिँ। हो हेलो हेलो, के हो कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू? अनि हामीभन्दा अगाडि नै यहाँनिर समिरा बुने चाहिँ उतातिर बसिरहेको छ पर, बाफ्रे हामीलाई वेट गरेर। आऊ आऊ आऊ। आमामा ऊ चाहिँ 1 घन्टा जति भयो होला हामीलाई कुरेको। के हो म्याडम?
कति ढिलो आउनु भएको?
अनि
मेरो त त्यतै थियो क्लास। कस्तो राम्रो थियो क्या त्यसको कपाल।
राम्रो देखिरहेको छ, मेकअप गर्दा गर्दा आएको छ त राम्रो देखिहाल्छ नि।
उताबाट खिचिदिनु न, कस्तो राम्रो थियो। भोलिदेखि त होस्टेल जानु भयो।
मोबाइल निकाल न, तिम्रो मोबाइलको मुनि छ। ल साथीहरू होइन, हामीले चाहिँ टिकट चाहिँ अघि नै 7 जनाको लागि काटिसकेको थियौँ कि, किनभने अब सिट पाउँदैन होइन, अनि एक त अगाडिको सिटहरू अलि हुँदैन त राम्रो, त्यही भएर हामीले चाहिँ यो 7 जनाको लागि टिकट चाहिँ अघि नै काटिसकेको छौँ। किनभने अब हामीलाई सजिलो हुन्छ त बस्नलाई, अनि माथि जाने अनि लास्टमा बसेर हेर्ने, ठुलो ठुलो देखिन्छ नि त मान्छेहरू अगाडि बसे बसे चाहिँ, त्यही भएर हामीले चाहिँ पछाडिको लागि सिट काटेको हो। ओ भिनाजु के छ? हेलो भाइ। ला
जबरजस्ती अक्कल आएको।
ल आऊ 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 माथि जाउँ ल सबैजना। ल साथीहरू होइन, यति बेला चाहिँ अब 4:30 बज्नै लागिसक्यो होइन, हाम्रो चाहिँ अनि फिल्म सो पनि 4:30 बजी सुरु हुन लागिसक्यो। त्यही भएर हामी चाहिँ अब सबैजना गुटुङटुङ लागेर जान्छौँ। अनि हामी चाहिँ अब सिधै माथि यो हिँड्दै हिँड्दै जाँदैनौँ, किनभने हाम्रो सुस्मिता दिदी चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ, त्यही भएर उहाँलाई अलिकति एकदमै केयरफुल भएर लानुपर्ने हुन्छ। त्यही भएर हामी यता यतातिर पुरा कोही लजाउने कोही के, लिफ्टमा जानुपर्छ है माथि होइन, बाहिर बाहिर किनेर लगेको भित्र केही पनि पसाउन दिँदैन। त्यही भएर हामी चाहिँ अब यहाँनिर कस्तो राम्रो डेकोरेसन छ नि यहाँनिर। ल अब यहाँनिर बस्नुपर्ने हुन्छ, यो लिफ्टबाट जानुपर्ने हुन्छ हामी चाहिँ। ए सबै पर्फेक्ट छन्, टक्क लगाएर होइन। आमामामा, म चाहिँ अगाडि हिँड्नु पर्थ्यो, सबै आउनुपर्ने, के गरेको यस्तो लास्टतिर होइन, हिँड्नु पनि पर्दैन। ल ल ल ल ल ल ल अब टक्क लगाएर म अगाडि हिँड्छु। अनि ल होइन, अब चाहिँ हामी यहाँ माथि सेकेन्ड फ्लोरमा पनि आइसक्यौँ। अब हामी यहाँ सबैजना वेट गरेर फेरि यसमा अब यहाँबाट जान्छौँ माथिल्लोपट्टि। है आऊ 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 छिटो छिटो ल मजाले ल।
ल के यस्तो? ल हामी चाहिँ किनभने आज यति धेरै 7जना चाहिँ पहिलोचोटि यति धेरै ठुलो ग्याङमा हिँडिरहेको छौँ कि। अनि यतातिर अब यहाँ अगाडि आइसक्यौँ हामी चाहिँ। ओहो चट्ट आम्मामा कत्रो कत्रो मान्छेहरू छ हौ यो काठमाडौँमा त यार, के खाएर यत्रो ठुल्ठुलो ज्यान बनाउँछन्। अब फेरि जाने, योसम्म 3वटा हुन्छ होइन यो चढेको। ल उनीहरू चाहिँ प्रायः यहाँ लिफ्टमा आइरहेको छ, दामी। ल ल साथीहरू है, अहिले चाहिँ हामी ठ्याक्कै यो फोर्थ फ्लोरमा पनि आइसक्यौँ। अनि यहाँनिर चाहिँ अब यो अगाडि मेनु लागिरहेको हुन्छ, यहीँनिर हो जाने चाहिँ के नलिने खानेकुराहरू के लिने त?
के के गर्ने के गर्ने भने तर सु गर्नु
ए अँ सुरु भइसक्यो, जाउँ न भित्र। भित्रको माहौल चाहिँ यस्तो छ होइन साथीहरू। ल अब चाहिँ हामी यहाँनिर यो टिकट देखाउँदै हिँड्नुपर्ने हुन्छ। यिनीहरू सबजना टक टक भित्र पस्दैछन्। अनि म पनि यतातिर अगाडि सबैभन्दा अगाडि चाहिँ म जान्छु। दाइ 7जना भयो है, के गर्ने हो? ल गाइज यहाँनिर चाहिँ यसरी धेरै चेकिङ टाइट छ। अनि यहाँनिर सबैको झोला झोलामा के के छ भनेर पनि हुन्छ, चेकिङ गर्ने गरिन्छ। अनि प्लस यहाँनिर चाहिँ मेनली यहाँ चेक गर्नुको रिजन भनेको चाहिँ के भन्छ नि त्यो बाहिरको खानेकुराहरू भित्र अलाउड छैन भित्र ल्याउनको लागि, त्यही भएर हो। भित्रको माहौल हेर्न सक्नुहुन्छ, यस्तो धेरै मान्छेहरू हुनुहुन्छ यहाँनिर चाहिँ। ओहो ल हेर्न सक्नुहुन्छ साथीहरू है, भित्रको माहौल चाहिँ यस्तो छ, मान्छेहरू पुरै प्याक रहेछ अहिले चाहिँ। के हो लाज लाग्यो? लाज लाग्यो, लजाउनु पर्दैन साथीहरू होइन। हामी चाहिँ यो बिग सिनेमा हुन्छ नि सिटी सेन्टरभित्र चाहिँ 5 मिनट गर्न आएको कि बोइज टोइलेटमा चाहिँ पानी नै रहेन रहेछ यार, आज सबै खाली छ, मान्छे पनि छैन, पानी पनि छैन। किन यस्तो गरे होला, के त्यस्तो गर्न नहुने हो? अनि आज चाहिँ हामी यस्तो खानेकुराहरू केही पनि लिँदैनौँ, किनभने प्रायः धेरै जसो जङ्क फुडहरू खाँदैन, म पनि बिरामी छु, त्यही भएर जङ्क फुडहरू चाहिँ हामी नखाने भनेर सोचिरहेको छौँ। आमामा यति धेरै मान्छे चाहिँ प्याक रहेछ लास्ट यार आज। ओ गड यार, यता पनि प्याक छ, यतातिर यता खोइ दिदीहरू।
कता गयो खै त?
ल होइन साथीहरू, हामीले चाहिँ सुनेअनुसारको यो कि यो नेपाली मुभी चाहिँ जुन गौँथली छ नि, गौँथली मुभी चाहिँ अहिलेसम्म चाहिँ एकदम धेरै हाउसफुल हाउसफुल मात्र भइरहेको छ अरे क्या। जे होस् यो फिल्मले राम्रै मार्केट लिइरहेछ भन्ने सुनिरहेको थिएँ है। ल साथीहरू होइन, अब चाहिँ 4:30 पनि ठ्याक्कै भइसक्यो। अनि यतातिर चाहिँ अब हाम्रो सो कतातिर लाग्छ भनेर हामी चाहिँ खोज्दैछौँ सोध्दैछौँ होइन। अनि यहाँनिर टक्क लगाएर अब यतातिर लाग्छ कि कता हो, आमा मान्छे त यार टन्नै छ त आज त। यतातिर चाहिँ स्पाइडरम्यान भन्ने फिल्म चलिरहेको रहेछ। मान्छेहरू एकदम यहाँ कसैलाई सोध त, सोध न,
सुपरम्यान अरे, स्पाइडरम्यान अँ।
सुपरम्यान अरे। सरी गाइज, यो साइडमा चाहिँ सुपरम्यान मुभी रहेछ कि, यतातिर यहाँ मेरो पछाडि लागिरहेको नि त यो मुभी चलिरहेको रहेछ। अनि हाम्रो सो चाहिँ उता अगाडिपट्टि छ। जाउँ जाउँ जाउँ, हामीले हेर्नुपर्ने सो चाहिँ यो साइडमा रहेछ। ओहो मान्छेहरू कति धेरै प्याक हो। ल साथीहरू होइन, हामी चाहिँ भने यहाँनिर हाम्रो आफ्नो आफ्नो सिटमा बसिसकेको छौँ।
यो पृथ्वीमा मनुष्यले जो जो इच्छा गरेर चण्डी पाठ गर्छ या देवीको आराधना गर्दछ उसको त्यो त्यो इच्छित कामना पूरा हुन्छ भन्ने वाक्य दुर्गा सप्तशतीमै आएको छ र भगवती देवीले नै स्वयं आफैले बोलेका यो
के छ, कस्तो लागिरहेको तपाईँहरूलाई? बिनाजु हेलो, के हो त यस्तो काँटी? अनि हजुरहरूलाई कस्तो लागिरहेछ नि तपाईँहरूलाई?
मलाई त एकदम रमाइलो लाग्छ।
शब्द।
फेरि
देश विदेशमा रहनुभएका वैदिक सनातन धर्मावलम्बी सबैलाई म आह्वान गर्न चाहन्छु कि आगामी माघ 1 गतेदेखि फाल्गुन 8 गतेसम्म यो विराट।
ल साथीहरू होइन, हामी चाहिँ अब लास्टमा, सबैभन्दा लास्टमा छौँ, किनभने अगाडि बस्यो भने चाहिँ हाम्रो आँखा दुख्छ कि, त्यही भएर हामी सबैभन्दा लास्टमा बसेर टक्क अब ला अनि खुलिसकेको छ अहिले चाहिँ होइन। अनि हामी चाहिँ अब सबैजना यहाँनिर भित्र पस्छौँ। ल हेर मान्छे भित्र पस्नेको हुन्छ। जे होस् गौथली मुभीको लागि चाहिँ मान्छेहरू चाहिँ एकदमै धेरै नै छ। जम हिँड हिँड।
के देख्दैन हौ, अब लाइट बाल्नु न, अँध्यारो भयो अब।
हो मेरो मोबाइलमा देख्छ नि त।
बाबा
ओहो
कसको फोन आयो?
आम्मामा मान्छे त कति धेरै छ।
उज्यालो छ नि।
म अगाडि जान्छु। ए त्यो भिडभाडमा त सबभन्दा अगाडि गएर बगिहाल्नुपर्छ। ल यो भित्र चाहिँ यतातिर ओहो खाली छ अहिले एकछिनमा यो हाउसफुल हुन्छ है गाइजहरू। टिकट लिएर आउन कतातिर यहाँ सोध दाइलाई। ल साथीहरू फिल्म स्टार्ट हुने बेला भयो अनि हामी त्यहाँनिर हाम्रो सिट कतातिर हो भनेर सोध्छौँ, देखाइदिनु है। ओके ल ल ल ल ल ल यो चाहिँ हो साथीहरू सिटी सेन्टरको 3D। ए वा यत्रो ठुलो डिस्प्ले यार आम्मा। सबजना पछि पछि लास्टै माथि होइन कि लास्टमा राखेको आँखा दुख्दैन भनेर। हाम्रो चाहिँ माथि छ। अब हामी चाहिँ माथिसम्म हाम्रो सिटसम्म चाहिँ टक्क सबैजना मान्छे हिँडेर जान्छौँ। ए छिटो
नानी
बिचमा रहेनछ यो हो 1 2 3 ए 2देखिको 8सम्म हो, उहाँसम्म 7 8सम्म हो।
नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री महाभारतको भगवान श्री हनुमानले
म त छेउमा बस्छु।
आइज त हामी
श्रीकृष्णजीको र अर्जुनजी बसिरहनुभएको रथको ध्वजाको रूपमा रहेर उहाँहरूको सुरक्षा गर्नुभएको कथा सबैभन्दा धेरै व्याप्त रहेको छ।
माथि बस्छौँ हामी। हो हामीले यहाँनिर बस्ने। ला यार बिचमा भनेको त छेउमा टिकट काट्दैछ त यार।
यही कुरालाई मध्यनजर गर्दै हामीहरूले पनि भगवान श्री हनुमानजीको सबैभन्दा धेरै प्रचलित रहेको स्तोत्र इन्ची तोरण कर्मक्षेत्रमा र वाहन आदि क्षेत्रहरूमा हजुरहरूले राख्नाले पक्कै पनि हनुमानजीले हजुरहरूको संरक्षण गर्छ।
ल साथीहरू मुभी स्टार्ट हुन लागिसक्यो अरे अब। ए कता कता रहेछ नि त। बिचमा भन्थ्यो यार छेउमा टिकट काट्दैछ नि, हामीलाई त डुबाइदिएछ नि आज यार, डुबाइदिएछ नि। बिचमा भन्थ्यो यो लाइनमा भनेको यो लाइनमा हालिदिएर मरेछ। छड्के देख्छ नि।
जोडी जोडी बस्नु लाज मर्दो।
के अरे जोडी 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 जोडी। ए गाइजहरू यो हेर्दाखेरि होइन यो माउन्टेन एभरेस्ट देखिसकेपछि चाहिँ होइन यस्तो लाग्छ कि निम्स दाइको याद आउँछ कि। ए हे तिमीहरूलाई
छोरी, आजबाट नयाँ घरमा जाँदैछस्।
फाइनली अहिले चाहिँ गौथली मुभी पनि सकिसक्यो अनि एकदमै इमोसनलवाला मुभी रहेछ क्या यो चाहिँ। जति हामीले ट्रेलर हेरिरहेको थियो त्योभन्दा पनि अझै धेरै इमोसनल है भयो हामी चाहिँ। भिनाजु आँसु झर्दैछ कि के हो यता? आँसु त झरेन कतै,
छैन छैन, झरेको छैन। उनीहरूलाई चाहिँ देखाएन अघि।
गाह्रो रहेछ यार लास्टै। ओहो यता खोइ म्याडम, हेलो। बिचरा रुँदा रुँदा दुइटीको ल रिभ्यू दिनु पर्यो नि त, कस्तो लाग्यो? जम जम जम। अहिले त एकैछिनमा खाली भइसक्यो। तर यो मुभी हेरेर चाहिँ लास्टै इमोसनल होइन, अनि एकदमै मतलब हुन्छ नि अलि हार्ट टचिङ टाइपको रहेछ कि गाह्रो छ। ल साथीहरू होइन हामी चाहिँ फिल्म हेरिसकेर पनि अनि अहिले चाहिँ हामी लिफ्टमा आयौँ।
यतातिर निस्किँदैछन् यिनीहरू। हो,
कति तल हो त?
तल यही हो ग्राउन्ड फ्लोर। ल होइन, हामी चाहिँ अहिले यहाँनिर अब फिल्महरू हेरेर एकदमै लास्ट इमोसनल भइरहेको छौँ क्या हामी चाहिँ। आऊ आऊ छिटो, के हेर्न लागिरहेको? के हेर्न लागिरहेको? के हेर्न लागिरहेको? चलो है, पर्दैन ल बाहिर, यहाँ महँगो पर्छ। तिमीहरूलाई भन रिभ्यू दियो, फिल्म कस्तो लाग्यो? राम्रो है। समिरा त रुद्दा रुद्दा आँखा पनि यत्रो यत्रो बनाएर आएको छ क्या पुरै।
लु मेरो आँखा छ है लु।
ए के हो आँखा रातो रातो छ त है? खै तपाईँको आँखा?
ठिक छ, ठिक छ।
तपाईँको रुनु भएन कि दिदी त?
दिदी रुँदैन, दिदीलाई म सुरु देखिन छ्या।
तर लास्टै फिल्म चाहिँ एकदमै राम्रो छ होइन। तपाईँहरू पनि एकचोटि आउनु होला, लास्ट राम्रो छ क्या फिल्म चाहिँ पनि इमोसनल टाइपको।
दुईटा छोरी भने नि, अनि एउटा बिहे गरेपछि भन्दा त मजा।
एकदमै राम्रो होइन। ल ठिक छ, अब अडियन्सलाई चाहिँ के भन्छौ नि?
के जाने?
ल साथीहरू, बाई बाई।